श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल चैत्र महिनाको तपाईँको 16 गते पिचास योग 15 गते परेको छ भने 16 गते सूर्य ग्रहण, औँसी तिथि, खपर योग र बालरिष्ट दोष अनि पितृ दोष र कालो सर्प योगको एकै दिनमा योग परेको छ। यो बेलामा तपाईले जीवनमा 2082 सालभरि धन सम्पत्ति आउनेवाला समयमा लक्ष्मीको कृपा बनिरहोस्, धन धान्यको वृद्धि होस्, सुखको वृद्धि होस्, समृद्धिको वृद्धि होस्, हजुरका छोरा छोरी नाति पनाति सबैको प्रगति होस्, ब्रह्मा विष्णु महेश्वरले रक्षा गरून्, माता लक्ष्मी महासरस्वती माता दुर्गाले हजुरको कल्याण गरून्, दाहिने हुन् भन्ने चाहनुहुन्छ, हजुरको कुल र पितृहरू प्रसन्न हुन् भन्नु चाहनुहुन्छ, धनमा कसैको आँखा नलागोस्, फसेको पैसा रोकिएको पैसा लिनुपर्ने रकमहरू, आफ्नो जीवनमा उन्नति प्रगति प्रमोसन ठाउँ परिवर्तन व्यापारमा वृद्धि आदि कार्यहरू चाहनुहुन्छ भने हजुरहरूले यो चैत्र 16 गतेको दिनमा यो कि ग्रहण सकिएपछि कि ग्रहण सुरुवात हुनुभन्दा अगाडि नै बिहानको समयमा तपाईले आफ्नो पर्समा यी पाँचवटा चिज, यस्ता चिजहरू छन् जुन तपाईले नभुलिकन आफ्नो पर्समा राख्नुहोला। कसरी राख्ने, के के हुन् पाँचवटा चिज र के के गर्नुपर्छ, यसको बारेमा म सम्पूर्ण जानकारीहरू आज हजुरलाई बताउँदैछु। यहाँहरूले अहिलेबाट यी चिजहरू ल्याएर जोडेर राख्नुहोला, किनकि यो भिडियो मैले तपाईँलाई एक हप्ता अगाडि 7 दिन अगाडि बताउँदैछु। यो वैशाख महिना 2082 साल नलाग्दै हजुरहरूले यही चैत्र महिनाको 16 गते औँसी तिथि परेको कारणले, बालदृष्ट दोष परेको कारणले, खप्पर योग पिचास योग परेका कारणले यहाँ तपाईँका शुक्र अस्त छन्, धेरै नराम्रो समयको योग छ र तपाईँहरूले यो बेलामा यही बेलामा लिएर आउनुहोला। आज भोलि पर्सि जहिले सक्नुहुन्छ तपाईँले निकालेर राख्नुहोला। पिचास योगको दिनमा ननिकाल्नुहोला, पिचास चतुर्थीको योग छ त्यो दिनमा 15 गते ननिकाल्नुहोला। तपाईँहरूलाई चाहिने 5 चिजवटा चिज छन्, यी चिजहरू तपाईँले आजैबाट घरमा जोडेर राख्नुहोस् र तपाईँले 16 गते बिहानमा बिहानै ब्रह्म मुहुर्तमा उठ्नुहोस्। यो दिनमा दिउँसो सुत्ने, दिउँसो खाना खाने, दिउँसो कुनै पनि कार्यहरू नगर्नुहोला, किनकि 3.5 घन्टा लगभग 4 घन्टाको सूर्यग्रहणको समय रहेको छ। यसको सूतककाल 9 घन्टा अगाडि नै लागू हुन्छ। र अर्को कुरा चाहिँ देशदेखि विदेशसम्ममा संसारका कुनै पनि क्षेत्रमा बस्ने गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू आफूले दुःख सुखलाई अँगाल्दै आउनुभएका जति पनि हुनुहुन्छ, तपाईँहरूले यहाँबाट तपाईँले त्यहाँबाट जे छ त्यो आफ्नो चिजहरू राख्न सक्नुहुन्छ। र म विदेशमा हुनेलाई र स्वदेशमा हुनेलाई सम्पूर्णलाई आफ्नो पर्समा के के चिजहरू राख्ने यो दिनमा भनेर तपाईँलाई एकदमै राम्रो कुराहरू आज सिकाउँदैछु। यो भिडियो तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि यी चिज राख्नुभयो भने सातौँ पुस्तासम्ममा तपाईँको घरमा कुल पितृहरू प्रसन्न हुनेछन्, इष्टदेव प्रसन्न हुनेछन्। सदा हजुरलाई महालक्ष्मी, महासरस्वती, महादुर्गा, माता पार्वती, ब्रह्मा विष्णु महेश्वर, विघ्नहर्ता भगवान श्री गणेश, सम्पूर्ण इष्टदेव अष्टनागहरू, माता मनसा देवी, यी सम्पूर्ण भगवानको कृपा एकसाथ तपाईँलाई वर्षाउनेछ। ग्रहहरूले दुःख दिने छैन, घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। र म यो ग्रहणको दिन अत्यन्त खराब समयको योग परेको छ, जसका कारणले पर्समा चुपचापसँग यी चिज पाँचवटा चिज राख्नुहोला। भिडियोलाई लामो नगरौँ, धेरै गफ नगरौँ। पाँचवटा चिज के के हुन् र कसरी राख्ने सम्पूर्णले पहिला त भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्न नबिर्सनुहोला, एकदम लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, किनकि भिडियो निकै महत्त्वपूर्ण र निकै आवश्यकताको भिडियो छ। श्रद्धालु भक्तजनहरू, गुरु र बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, देशदेखि विदेशमा बस्नुहुनेहरूले तपाईँले 16 गतेको दिनमा बिहानै ब्रह्म मुहुर्तमा उठ्नुहोला। सकेसम्म 4 बजे या 5 बजेभित्रमा उठिसक्नुहोला। उठिसकेपछि तपाईँले कसैसँग केही नभन्नुहोस्, धरती मातालाई छोएर यसो निधारमा गर्नुहोस्, आफ्नो हातहरू हेरेर दर्शन गर्नुहोला। र तपाईँले उठेर सिसा पनि नहेर्नुहोस्, उठेर सिसा पनि नहेर्नुहोला र कसैको फेस पनि हेर्नु नपरोस्, सिधा आफ्नो हात हेर्नुहोस्, मातालाई धरती मातालाई यसो ढोक गर्नुहोस्। अनि तपाईँ उठेर आफ्नो मञ्जनहरू दाँतहरू माझ्ने, अब नुहाउने धुने स्नान कसैसँग नबोलिकन स्नान गर्नुहोस्। र तपाईँ चाहिँ त्यति बेरसम्ममा चाहिँ आफ्नो पूजापाठहरू मन्दिरहरू सफा गर्नुहोला। जुन पाँचवटा चिज मैले तपाईँलाई बताउँदैछु त्यो चिजहरूलाई रेडी तपाईँले एक दिन अगाडि नै 2 दिन अगाडि नै रेडी बनाउनुहोस्।
र तपाईले चाहिँ यी चिजहरूलाई चुपचापसँग तपाईले कसैले बुटीमा भरेर कसैलाई लगाइदिनु भयो भने काम गर्छ। म त्यो सिकाउँदैछु, हजुरहरूले भिडियो म धेरै लामो गर्दिनँ। यो दिनमा नुहाइधुवाइ स्नान आदि गरिसकेपछि तपाईले रातो पहेँलो या सेतो कपडा यो दिनमा नलगाउनु होला, औँसीको दिन छ। यो सेतो कपडा औँसीको दिनमा लगाउन पनि मिल्दैन, लगाउने पनि होइन, कसैले पनि नलगाउनु होला। रातो पहेँलो हल्का पिङ्क अरेन्ज कलरहरूको कपडाहरू लगाएर शुद्ध कपडा धारण गर्नुहोला। र तपाईले चाहिँ यो दिनमा पहिला आफ्नो पूजापाठ नित्य कर्म गर्नुहोला। गरिसकेपछि तपाईले सूर्यनारायणलाई थोरै तपाईले त्यसमा कुमकुम सिन्दुर आदि राखेर तपाईले गहुँ चामल आदि राखेर चाहिँ त्यो भगवान श्री सूर्यनारायणलाई जल चढाउनुहोस्। अनि तपाईको पर्समा केही चिजहरू त्यस्तो कुँडा कबारहरू बिलहरू केही त्यस्तो केही छ भने त्यो निकाल्नुहोस्, पर्सहरू पनि सफा गर्नुहोस् त्यो दिनको लागि है। बिहानमा ग्रहण सूर्य ग्रहण प्रारम्भ नहुँदै यो ग्रहण लाग्दैछ, भयङ्कर ठुलो ग्रहण लाग्दैछ। यसपछिको समयमा विनाशकालहरूको सुरुवात हुँदैछ। देशदेखि विदेशसम्ममा भूकम्प, दुर्घटना, अग्नितत्वसँग सम्बन्धित विभिन्न अप्ठ्यारा परिस्थितिहरूको प्रारम्भ हुनेछ। एउटा कालको समय सुरुवात भएको छ देशदेखि विदेशसम्ममा। यो एकदमै नराम्रो घटना घट्छ। म देशको भविष्यवाणी पनि गर्दिनँ, कसैको बारे भविष्यवाणी पनि गर्न चाहन्न। र अर्को कुरामा चाहिँ तपाईसित हुनुपर्छ बेलपत्रको जरो, बेलपत्रको पात, बेलपत्रको जलो याद राख्नुहोला। बेलपत्रको पात तपाईले किराले नखाएको, नचेतिएको, 3वटा पात क्लियर सफा भएको है एक नम्बरमा, बुझ्नुभयो? एक नम्बरको चिज तपाईलाई एक नम्बरमा बेलपत्रको थोरै जरो र एउटा बेलपत्रको पात, यो चाहिँ है जति घर परिवारमा सदस्य हुन्छ त्यति लिनुहोला। बेलपत्रको जरो त एकचोटि तपाईँले अलिकति खनिसकेपछि त्यसलाई काटेर सानो सानो टुक्रा बनाउँदा हुन्छ। बेलपत्रको पात चाहिँ तपाईँले जति आफ्नो घर परिवारका सदस्य हुनुहुन्छ त्यति लिनुहोला। अर्को चाहिँ तपाईँले लिनुपर्ने के छ भन्दाखेरि यो दिनमा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने कुराहरू, एकदमै ध्यान दिनुपर्ने लौङ लिनुहोला घर परिवारका सदस्य सँगसँगै। अब तपाईँको आफू एक्लै सिङ्गल हो भने तपाईँले चाहिँ एउटा लिए पनि हुन्छ। तपाईँको कुनै व्यापार छ, रेस्टुरेन्ट छ, होटेल छ, या तपाईँको कुनै पैसाको व्यापारहरू राम्रो भएको छैन भने त्यति हिसाबले लौङ राख्नु होला। एक क्विन्टल लौङ त्यो काउन्टरहरूमा लगेर राखिदिनु होला। नभए तपाईँले त्यो दिनको लौङ चाहिँ तपाईँले त्यो कालो कपडामा बाँधेर भोलिपल्ट त्यो गेटमा झुन्डाइदिन सक्नुहुन्छ। तपाईँको त्यो नेगेटिभ एनर्जीहरूको दोषहरू हटेर जान्छ। अर्को कुरामा चाहिँ 2 नम्बरमा लौङ छ भने 3 नम्बरमा गोमती चक्र, यो लक्ष्मीको प्रतीक हो, एकदमै लक्ष्मीलाई प्रिय छ। यो गोमती चक्र तपाईँले 3वटा, 5वटा, 7वटा, 11वटा यो गोमती चक्र लिनुहोला है। गोमती चक्र जहाँ नि पाउँछ। अर्को 4 नम्बरमा हजुरहरूले लिनुपर्ने के छ भन्दाखेरि कुश नछुटाइकन लिनुहोला। कुश अलिकति कुश लिनुहोला, कुशको टुक्राहरू बनाउनु होला, कुशको अलिकति धेरै नै बनाउनु होला टुक्रा, 5-7वटा टुक्रा बनाउनु होला। त्यसमा चाहिँ तपाईँको 4 भयो है। अर्को चिज तपाईँले छुटाउन नहुने एकदमै आवश्यकता भनेको तुलसीको जरो र तुलसीको पात है। यो चिजहरू एकदमै ख्याल गर्नुहोला। यति चिजहरू तपाईँले रेडी बनाएर राख्नुहोला। त्यो ग्रहणको दिनमा कि बिहानैमा टिप्नुहोला कि अर्को दिनमा तपाईँले बेलपत्रको जरो तपाईँले पहिले निकाल्नु पर्यो, बिहिबारको दिनमा निकाल्दा हुन्छ। हजुरले यो 17, 16, 15 गते चाहिँ पिचास योग परेको छ। बेलपत्रको पातहरू तपाईँले बरु त्यही बिहान ग्रहणको दिनमा बिहानै तपाईँले शनिबारको दिनमा टिप्न सक्नुहुन्छ र त्यही दिनमा बिहान पनि निकाल्न सक्नुहुन्छ। बेलपत्रको जरो र बेलपत्रको पात, लौङ, हजुरहरूले कुश है। अनि त्यसपछि चाहिँ कुश निकालिसकेपछि तपाईँले अर्को चिज चाहिँ यो नभुल्न पर्ने चिजहरू एकदमै यो चिजलाई चाहिँ तपाईँले गोमती चक्र एक नम्बरमा तपाईँको यो पनि नभुल्नुहोला, कुश नभुल्नुहोला र तुलसीको जरो र थोरै तुलसीको पातहरू भुल्न कतै पनि नभुल्नु। यी चिजहरू तपाईँले एक ठाउँमा जम्मा बनाउनुहोस् र एउटा शुद्ध कुनै तामाको पात्रहरूमा या कर्म पात्रहरूमा राखेर तपाईँले चाहिँ त्यसमा थोरै जल राख्नुहोस् र जलले त्यसलाई मजाले धोएर क्लिन गरेर सफा गर्नुहोस्। अनि तपाईँले चन्दन, कुमकुम है यो चिजहरू लिनुहोस्, थोरै त जौ, तिल, फुल, फल, दियो आदि लिनुहोस् र तपाईँले निरन्तर 108 पटकसम्ममा बेलपत्रमा तपाईँले पहिला ओम नमः शिवाय चन्दनद्वारा तपाईँले बेलपत्रको तीनवटा पातमा तीनवटा पात हुन्छ, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय तीनवटा पातमा लेख्नुहोस् र त्यो चन्दनले चाहिँ त्यो जुन जरो छ त्यसलाई पनि रङ्गाउनुहोस्। कुशलाई चाहिँ तपाईँले चन्दनद्वारा रङ्गाउनु होला है। तुलसीको पातलाई पनि चन्दन र थोरै सिन्दुरबाट रङ्गाउनु होला। अनि लौङमाथि तपाईँले थोरै चन्दन र सिन्दुर लगाउनु होला र गोमती चक्र जुन छ त्यसमा चाहिँ तपाईँले माथिबाट चाहिँ धोएर त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँले यसलाई चाहिँ गोमती चक्रलाई पनि त्यहाँ सिन्दुर चन्दन यसरी चढाएर पूजा गर्नुहोस्। आफ्नो इष्टदेव कुनै पनि देवी देवताको सम्झेर पूजा गर्नुहोस्। पूजा गरिसकेपछि यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भने यसलाई चाहिँ पूजा गरिसकेपछि तपाईँले निरन्तर मन्त्र चाहिँ ओम नमः शिवाय, ओम श्री हनुमते नमः, ओम महालक्ष्मीभ्यो नमः, ओम भगवते वासुदेवाय नमः, ओम ओम श्री ओम श्री ओम श्री, यो मन्त्र चाहिँ तपाईँले 108 108 लगातार जप गर्दै पूजा गर्दै गर्नुहोस्। त्यति गरिसकेपछि हजुरहरूले यो ग्रहण कालमा चाहिँ त्यसलाई चाहिँ नछुनुहोस्, यसलाई चाहिँ एकदम ढाकेर राख्नुहोस्, एउटा पहेँलो कपडाले ढाक्नुहोस्। जब जब ग्रहण समाप्त हुन्छ फेरि बेलुका धूप धीप गरेर देवी देवताको पूजा आराधना गरेर हजुरहरूले एउटा पहेँलो कपडामा या रातो कपडामा त्यसका बेलपत्र पातहरू त मैले तपाईँलाई भनिसकेँ, परिवारको जति सदस्य हुनुहुन्छ त्यति नै तपाईँले राख्नुहोला। यसलाई चाहिँ त्यो बेलपत्रलाई यसरी फोल्ड गर्नुहोस्। फोल्ड गरिसकेपछि बेलपत्रको जरो, बेलपत्रको एक कुन्टा पात, जति जति अब तपाईँको घर परिवारको सदस्य हुनुहुन्छ या दोकान व्यापार व्यवसायहरू चलेका छैनन् भने त्यसलाई चाहिँ एउटा सफा कपडामा तपाईँले त्यसलाई राख्नुहोस् र त्यहाँ एउटा एक कुन्टा गोमती चक्र, एक कुन्टा लौङ अनि तुलसीको पात, तुलसीको जरो, बेलपत्रको पात, बेलपत्रको जरो, एक कुन्टा लौङ, एक कुन्टा गोमती चक्र अनि कुशको एक कुन्टा टुक्राहरू राख्नुहोस् र त्यसलाई पहेँलो कपडामा बाँध्नुहोस् र यसलाई पर्समा राख्नुहोस्। पुस्तासम्म धन, सुख, शान्ति, समृद्धि, कुलहरू पितृहरू पनि तपाईँलाई नमन गर्छन्। पितृहरूले प्रसन्न भएर आशीर्वाद दिन्छन्। घरमा धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ। जीवनमा कुनै पनि कुराले तपाईँलाई चोट पुर्याउँदैन, कहिले पनि कुनै कुराको दुःख पनि आउँदैन र तपाईँको ऋणहरू समाप्त हुँदै जान्छ, जीवनमा पोजिटिभ हुँदै जान्छ, कमाएको धन पैसाहरू बच्दै जान्छ, आउनेवाला समस्याका जति पनि समस्याहरू छन् ती हटेर जान्छन् र तपाईँको प्रमोसन, वेतनमा वृद्धि, धनको वृद्धि, सुखको वृद्धि, कुलपितृको कृपा त्यो दिनदेखिबाट हजुरहरूलाई धेरै नै पोजिटिभ भएर जान्छ। र यो एउटा नराम्रो योग परेको बेलामा यति कामहरू गर्नुभयो भने हजुरहरूले प्रशस्त धन पैसाहरू कमाउन सक्नुहुन्छ। यो चिजहरू जहाँ तैँ उपलब्धि छन् जहाँ तैँ पाउन सक्नुहुन्छ। र नबुझेको खण्डमा तपाईँले मलाई कमेन्ट लाइकहरू विशेष गरेर कमेन्ट बक्समा गर्न सक्नुहुन्छ, नभए स्क्रिनमा देखाएको नम्बरमा देश विदेश संसारका कुनै कुनैबाट पनि तपाईँले वाट्सएप भाइबरमा चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ र सोध्न सक्नुहुन्छ। यी चिजहरू जहाँ चाहिँ उपलब्ध छन्, नभएदेखि मसित पनि छ, तपाईँले मसित पनि लिन सक्नुहुन्छ, यो तपाईँले जहाँ पनि जोड्न सक्नुहुन्छ। यदि चिजहरू गरेर तपाईँले पर्समा राख्नुभयो भने आउनेवाला समयमा हजुरहरूको जीवनमा उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धनहरू प्राप्ति हुन सक्छ। यसको धेरै चार्ज पनि लाग्दैन। तपाईँले मसित लिन चाहनुहुन्छ भने मैले पनि त्यो बनाउँदैछु र तपाईँले मसित पनि लिन सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अहिलेको लागि यति नै। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे। र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर लाइक गर्नुहोला र स्क्रिनमा देखाएको नम्बरमा तपाईँले लाइक सेयर कमेन्ट गरेर तपाईँले आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, आफ्नो बारेमा सोध्न चाहनुहुन्छ, भविष्यको बारेमा जान्न चाहनुहुन्छ भनेदेखि, चिना बनाउनु छ भनेदेखि तपाईँले मलाई चाहिँ पूर्ण रूपमा एउटा कमेन्टहरू वाट्सएप, भाइबर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।